यस भालुबाङ अस्पतालका कार्यालय प्रमुख श्री डाक्टर आकाश बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि समय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री प्रेम नारायण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि समय बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री गिरबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि श्रीमती सीता पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि श्री हरिप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि श्री केशव राज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमती कुमारी जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री लोकबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमती सुन्ची माया मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री हिमाल एमसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री भानबहादुर घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्रीमती बिजुला खत्री छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री निराजन पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्रीमती सिर्जना गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री बालकृष्ण थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री भूषण साई ठकुरीज्यूलाई
विष्णु।
भीषण साई ठकुरीज्यूलाई अतिथि अथवा पत्रकारको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री ढुन्डीराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समय बचत तथा ऋण सहकारी संस्थाका चाहिँ व्यवस्थापक हुनुहुन्छ र यसरी अन्य उपस्थित महानुभावहरूलाई पनि आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सामान्य एउटा परिचयात्मक कार्यक्रमलाई हामी अगाडि बढाउँ, त्यसपछि यसलाई चाहिँ अलिक फर्मली अगाडि बढाउँला। सम्पूर्णमा नमस्कार। म चाहिँ कुम्भध्वज गिरी, यस भालुबाङ अस्पतालको प्रशासन शाखा प्रमुखको रूपमा कार्यरत छु र मेरो घर चाहिँ बैजनाथ गाउँपालिका बाँके।
डाक्टर आकाश बेलबासे, हाल यस भालुबाङ अस्पतालमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु र मेरो घर चाहिँ लमही दाङ नै हो।
यस अस्पताललाई तपाईँहरूले जुन किसिमले एउटा सहयोगको रूपमा यसको सेवा विस्तार गरोस् र काममा चाहिँ अझै प्रष्टता ल्याओस्, अझै राम्रोसँग चाहिँ बिरामीको चाहिँ उपचारमा टेवा पुगोस् भन्नाले जसरी सहयोग गर्नुभएको छ, जसरी सहयोगको लागि अगाडि बढ्नु भएको छ, हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म पनि केही अराउन्ड 2-3 महिनादेखि यहाँ कार्यरत छु, भर्खर नै आएको छु, केही कुराहरू बुझ्दैछु, गर्दैछु, सेवालाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी सरसँग समन्वय गर्दै कसरी लैजाने, के गरेर लैजाने भनेर हामीले जसरी हुन्छ यो क्षेत्रमा एउटा प्रदेश लेभलको अस्पताल भइसकेपछि यसले दिनुपर्ने सेवाहरूमा अलिकति चुस्तता, गुणस्तरीयता हुनुपर्छ भनेर हामी चाहिँ दिन प्रतिदिन लागि नै रहेका छौँ र तपाईँहरूले पनि हामीलाई एउटा सहयोगको भावनाले हेरी पनि रहनुभएको छ। यसको लागि हजुरलाई पुनः मैले धन्यवाद दिन चाहेँ। त्यसै गरी संस्थाका अध्यक्ष श्री प्रेम नारायण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सभाका अध्यक्षज्यू डाक्टर आकाश बेलबासेज्यू र यहाँ उपस्थित हाम्रा कार्य समितिका सम्पूर्ण
पदाधिकारी, व्यवस्थापकज्यू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले एउटा सानो कार्यक्रम, थोरै कार्यक्रम राखेका थियौँ। यो हस्पिटललाई थोरै भए पनि टेवा पुगोस् र हामी जस्तै सङ्घ संस्थाले यो हस्पिटललाई अरूले पनि यस्तै सहयोग गरून् भन्ने हाम्रो शुभेच्छा छ। यो सानो सहयोगले केही टेवा पुग्छ भन्ने हामीले आशा राखेका छौँ भन्दै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
म भन्न चाहेँ, यस सामानले हामीलाई प्रमुख त हाम्रो अस्पताललाई अत्यन्त चाहिने हाम्रो जुन यस अस्पतालमा या यस अस्पतालको नजिकै हामीलाई ब्लड ब्याङ्क नभएको अवस्था भइरहेको छ र त्यसलाई नै केही केही मात्रामा सहयोग गरिदिन हुन हाम्रो यस बचत समूह तर्फबाट जुन हामीले अनुरोध गरेका थियौँ, उहाँहरूले हामीलाई निम्नलिखित केही सामानहरू छ। त्यसमा बिपी सेट भनेर हामीले 3 पिस पाएका छौँ। बिपी सेट अनि यो स्टेथोस्कोप, त्यसपछि पाइपेट, यो अल्बुमिन, ब्लड ग्रुपिङको 10 प्याकेट, टेस्ट ट्युबहरू, अनि हामीसँग यो एचआईभी, एचसिभी, सिफिलिस जुन हामीले ब्लड कसैले दिनुभन्दा अगाडि हामीले उहाँहरूको यो उहाँहरूले के रोग लागेको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यो एचआईभी, एचसिभी भयो, हेपाटाइटिस भयो, सिफिलिस भयो, अनि त्यसपछि साथसाथै त्यसलाई यो साथसाथै हामीसँग हट एयर ओभन अनि टर्निकेटहरू, डाइमरहरू र बिपी सेटहरू गरी हामीसँग सामानहरू हस्तान्तरण भएको छ। त्यसको लागि सर म अगाडि आउँछु।
ल ताली हालिदिनु सबैले।
धन्यवाद सबैको, धन्यवाद। यो चेक पनि
सामान पनि हस्तान्तरण गरौँ, चेक पनि हस्तान्तरण गर्नुहुन्छ। चेक
चेक त
उसले।
अझै एक वर्ष पनि भएको छैन। यस अस्पताललाई सहयोग गरिदिनु हुनु भएकोमा यस अस्पतालको परिवारबाट म लगायत हामी सम्पूर्ण स्टाफहरूबाट हजुरहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहे। यस जुन किसिमको सहयोग हजुरहरूले गर्नुभयो, हामीलाई अस्पतालबाट विशेषज्ञ सेवा दिनलाई हामीलाई उपकरणहरू, सामानहरू हामीलाई अत्यन्त खाँचो पर्दछ र यस उपकरणहरूलाई युज गरेर नै हामीले यस अस्पतालबाट सेवा दिन सक्छौँ। र खास गरी यो ब्लड ब्याङ्क हाम्रो यस अस्पतालमा अपरेसन भइरहे पनि नजिकै ब्लड ब्याङ्कको व्यवस्था नभएको कारणले गर्दा हामीले यस अस्पतालमा नै एउटा वाकिङ ब्लड ब्याङ्कको लागि हामीले एउटा इनिसिएटिभ लिएका छौँ र त्यही इनिसिएटिभमा हजुरहरूले हामीलाई साथ दिनुभएकोमा हाम्रो यो जुन इनिसिएटिभले अवश्य यसले अब छिटै नै आफ्नो स्वतः स्पुष्ट रूपमा जुन एउटा गोल लिएका छौँ, अब त्यो गोल चाँडै पुरा हुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ। यो हामीले सामान पायौँ। यस सामानले यस अस्पतालकोमा आउने सबैभन्दा बढी पिछडिएका वर्गहरू, गरिबहरू अथवा दूरदराजका बिरामीहरूलाई उहाँहरूलाई अपरेसन यहाँ हुन लागे पनि ब्लड ल्याउन टाढा टाढा जानुपर्ने हुन्थ्यो र त्यसको व्यवस्थापनको लागि जुन उहाँहरूलाई सहजीकरण गरिदिनु भएको हजुरहरूको जुन समूहलाई मनैदेखि हार्दिक धन्यवाद गर्न चाहेँ। र यस जुन किसिमको सहयोग हजुरहरूले गरिदिनु भएको छ, म त यस सहयोगलाई यो मात्रै होइन कि जुन किसिमले हजुरहरूले यस संस्थालाई विश्वास गरेर हामीलाई दिनुभएको छ, त्यो विश्वासको पनि सराहना गर्न चाहेँ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै खाले हाम्रो ज्ञान र हामीलाई थप सहयोग हजुरहरूबाट र साथसाथै अरू संस्थाहरूबाट पनि आइरहेको छ र आगामी दिनहरूमा पनि एउटा कम्युनिटी इन्गेजमेन्ट गरेर हामी अझै अगाडि बढ्न सक्यौँ भने हामीलाई पनि सजिलो हुनेछ। किनभने जुन हामीले एउटा विशेषज्ञ स्तरीय सेवा हामीले दिन चाहेका छौँ, हामीलाई पनि सहयोग हुनेछ र साथसाथै यस अस्पतालमा आउने सम्पूर्ण बिरामीहरूलाई पनि सर्वसुलभ रूपमा उहाँहरूले सेवा सुविधा पाउनुहुनेछ भन्ने विश्वास राख्दै म आज यस कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।